समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल जेठ 30 गते बुधबार, इस्वी सम्वत सन् 2018 जुन 13 तारिक, नेपाल सम्वत 1138 विरुद्धकृत संवत्सर उत्तरायण वसन्त ऋतु, शैशाख्य 1940 अधिक ज्येष्ठ कृष्ण पक्ष औँसी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनुहोला। अनि कुन ठाउँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीबीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। कुटुम्बसँग मनमुटाव बढ्ने हुँदा आजको दिन टाढा नै रहनु राम्रो रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्च गर्नुपर्नेछ। बोल्दा ख्याल गर्नुहोला, तपाईँको आजको निर्णय आत्मघाती पनि हुन सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखाको वरिपरि देख्न पाउँदा मन खुसी हुनेछ। राजनीतिक सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ भने सबैतिरबाट तपाईँको काममा सहयोग पुग्नेछ। आफ्नो सृजना अरूले मन पराइदिनाले मन प्रसन्न हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। खर्च अभावले हातमा आइसकेको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउने हुनाले खल्ती रित्तनेछ। आफन्त तथा अग्रजहरूसँग सानो सानो विषयमा विवाद सृजना हुने योग देखिन्छ। कामहरू समयमा सम्पन्न नहुने तथा गल्ती गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आउने तथा भौतिक साधन स्रोतको प्रयोग गर्दा ख्याल गर्नुहोला। औषधि उपचार खर्च बढेर जानेछ। लामो दूरीको विदेश यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ भने नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने दाम्पत्य जीवन सुखले बित्ने हुँदा मन चाहिँ प्रफुल्लित हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने सानो प्रयत्नले ठुलो काम बन्ने तथा थोरै लगानी गर्दा पनि प्रशस्त आम्दानी हुने समय रहेको छ। सहयोगीहरू जुट्ने हुनाले रोकिएको काम सहजै सम्पादन हुनेछन्। दाजुभाइ तथा अग्रजहरूको हरेक क्षेत्रमा साथ रहने हुनाले मन प्रसन्न रहनेछ। विशेष समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ रमाउन सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो सम्भावना देखिन्छ। स्रोत साधन जुट्ने हुनाले व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णयको चर्को विरोध हुन सक्छ, अलि बढी ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै समय खर्च गर्नुपर्ने देखिन्छ।
पढाइ लेखाइमा समय दिए पनि सोचे जस्तो नतिजा नआउने हुँदा मन भने खिन्न हुनेछ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चाहिँ चिन्तित रहनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। रुपैयाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपैयाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। माया प्रेममा मन परेको मानिससँग खटपट भए पनि मित्रताको बन्धन भने चुटिने छैन तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण बन्नेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्रा पनि हुनेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिनेछ भने घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुधार भएर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, तपाईको कुभलो साध्ने तथा शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने आफन्तजनसँग बिग्रिएको सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। मामा तथा मावली पक्षबाट पनि अपेक्षा अनुसारको सहयोग पाइने योग देखिन्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अरूको लहै लहैमा लागेर व्यापार व्यवसायमा लगानी गर्दा लगानी डुब्ने प्रबल सम्भावना रहेको छ, ध्यान दिनुहोला। इष्टमित्र तथा आफन्तको सल्लाहलाई शिरोधार्य गर्दै निर्णय आफै लिनु नै उत्तम रहेको छ। पढाइ लेखाइमा प्रशस्त समय खर्चिए मात्र सफलता हात लाग्ने देखिन्छ। माया प्रेममा एक अर्काको भावना नबुझ्दा नचाहँदा नचाहँदै एक अर्कासँग टाढिनु पर्ने देखिन्छ। स्वास्थ्यले साथ नदिँदा कामहरू नहुने तथा ढिला हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, सामान्य चोटपटक लाग्न सक्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, तपाईले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खँदा राम्रो हुनेछ भने तपाईले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिए पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार, आफन्त तथा आमासँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेम तथा पति पत्नी बीच सामान्य मनमुटाव बढ्ने योग रहेको छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने मनज्ञ आम्दानी गर्न सक्नेछन् तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, छोटो समयमा गरिएको कामको उचित प्रतिफल पाइँदा मन प्रसन्न हुनेछ। आर्थिक अवस्था राम्रो हुने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईको काममा सहयोग तथा समर्थन गर्ने हुनाले काम गर्न सहज हुनेछ। पराक्रम तथा आँट गर्न सकिने हुनाले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू अझ टुङ्ग्याउनु उचित देखिन्छ भने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। प्रेममा नजिक हुने तथा जीवनसाथीको सहयोगले उत्तम काम गर्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, कुन देशबाट हेर्नुभयो या नेपालको कुन ठाउँबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो बटन अर्थात् सब्सक्राइब अस लेखिएको छ, सब्सक्राइब लेखिएको छ, त्यसमा क्लिक गरेर नोटिफिकेसन आउँछ साइडमा, दाहिने साइडमा, राइट साइडमा, त्यसलाई क्लिक गरिदिनु होला। नोटिफिकेसन बटन इनेबल गरिदिनु होला, अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गरिदिनु होला। अवस्था राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।